रूपन्देहीको सियारी गाउँपालिका 2 भगदरीमा पञ्चकन्या डिमेक्स युपीभीसी झ्याल ढोका उद्योग सञ्चालनमा आएको छ। करिब एक वर्षसम्म उत्पादन परीक्षण बजार वृद्धि गरेपछि उद्योगले आधिकारिक रूपमा आफ्ना उत्पादन सार्वजनिक गरेको हो। उद्योगले पञ्चकन्या डिमेक्स, नियोप्लास्ट, टोनिस युपीभीसी र साल ब्रान्डका उत्पादन सार्वजनिक गरेको हो। उद्योगमा नेपालकै प्रतिष्ठित औद्योगिक घराना पञ्चकन्या समूहका उज्जवल कुमार श्रेष्ठसँगै रितेश सिलवाल, नारायण केसी र आशिष श्रेष्ठले 80 करोड लगानी गरेका छन्। उद्योगले आफ्ना उत्पादनहरू दिगो, वाटरप्रुफ, अग्नि प्रतिरोधी, मर्मतमा कम खर्च लाग्ने, नखुइलिने, साउन्ड प्रुफ, आफ्नो इच्छा अनुसार डिजाइन र पुनः प्रयोग गर्न सकिने, सफाईका लागि सहज र पर्यावरण मैत्री भएको दावी गरेको छ। विश्वस्तरीय गुणस्तर, भरपर्दो र दीर्घकालीन रहेको दावी गरिएको यो उद्योग नेपालमा युपीभीसी झ्याल ढोकाका फ्रेम बनाउने सबैभन्दा ठूलो उद्योग समेत हो। उद्योगले जर्मन र युरोपियन मुलुकको प्रविधि र मापदण्ड प्रयोग गरेर उत्पादन सुरु गरेको समेत जनाएको छ।
फ्याक्ट्री सेटअप गर्दाखेरि नेपालमा युपीभीसी झ्यालढोकाको मापदण्ड छैन। हामीले आजको दिनमा युरोपियन मापदण्डबाट हामीले उत्पादन गरिरहेको छौँ र जर्मन र युरोपियन प्रविधिहरू, सामानहरू, मसिनिङ डिजाइन्सहरू र हाम्रो डाई, मोल्ड, टुल्सहरू सबै जर्मन स्टिल, जर्मन प्रविधिहरूबाट हामीले ल्याएको छौँ। अलिकति महँगो परेको छ तर गुणस्तरीय उत्पादन होस् भनेर एउटा। र दोस्रो कुरा, यसमा लागिने जुन चाहिँ रबरहरू छ, यो हाम्रो टिपी ग्यास्केट भनिन्छ, त्यो चाहिँ एकदमै राम्रो ग्यास्केट हो, जुन चाहिँ प्रोफाइललाई पनि राम्रो गर्छ। भोलि गएर झ्यालढोका घरमा राख्दाखेरि पनि ग्राहकहरूले त्यसमा सन्तुष्टि पाउनुहुन्छ, त्यो हतपत नबिग्रिने रबर भयो।
युपीभीसीका प्रोफाइलभित्र ग्याल्भनाइज्ड फलाम प्रयोगपछि यसले फ्रेम भाँचिने, कुचिने समस्या हुँदैन। उद्योगको प्रति वर्ष 6000 मेट्रिक टन उत्पादन क्षमता छ। अहिले उद्योगमा 6वटा आधुनिक मेसिन जडान गरिएका छन्। यीमध्ये 5वटाले सेतो युपीभीसी प्रोफाइल निर्माण गर्छन् भने एउटा मेसिनले लेमिनेटेड प्रोफाइल तयार गर्छ। अहिले मुलुकभर वार्षिक 13,000 मेट्रिक टन युपीभीसी प्रोफाइलका झ्याल ढोका खपत भइरहेका छन्। खपतमध्ये करिब 90% भन्दा धेरै चीन र भारतबाट आयात हुन्छ। ती युपीभीसीको गुणस्तर कहीँ कतै जाँच हुँदैन र वारेन्टी पनि 5-7 वर्षको मात्रै छ। तर पञ्चकन्या डिमेक्सले 20 वर्षको वारेन्टी दिएर गुणस्तरीय उत्पादन सुरु गरेको जनाएको छ।
पञ्चकन्या डिमेक्स चाहिँ हाम्रो एकदमै, हामी चाहिँ एकदमै ट्रान्सप्यारेन्ट तरिकाले चाहिँ हाम्रो आफ्नो फ्याब्रिकेटरहरूलाई कोटेसन बनाउँदाखेरि पनि हाम्रो फ्याब्रिकेटरले एउटा सफ्टवेयर जेनेरेटेड कोटेसन दिन लाउँछौँ, ताकि त्यसमा प्रत्येक कुराहरू स्पेसिफाइड भएको हुन्छ, हैन। सो 20 इयर्स हामी चाहिँ जुन वारेन्टी दिँदाखेरि चाहिँ किन 20 इयर्स भन्ने कुराहरू त्यो सबै कुराहरू त्यो स्पेकमा मेन्सन भएको हुन्छ, हैन। सो त्यो चाहिँ एउटा एकदमै हामी अब अवेरनेस दिने चाहिँ हाम्रो स्ट्राटेजी छ, हैन। अब अहिले हामी दिइ पनि रहेछौँ र आउने यो आर्थिक वर्षमा चाहिँ हाम्रो जति पनि फ्याब्रिकेटर साथीहरूलाई, डिलरहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ दिने, त्यस पछाडि अलिकति प्रडक्टको बारेमा चाहिँ अवेरनेस दिने, ताकि भोलि कन्ज्युमर लेभलमा चाहिँ ब्रान्डप्रति हाम्रो कन्ज्युमर पनि डोर विन्डोमा पनि आकर्षित भयो।
यति धेरै आयात भइरहेको थियो नेपालमा, मैले अघि पनि भने 90%, यसमा हामी बजार किन नलिने, किन नओखर्ने भन्ने गरेर लगभग एक साल हुन आँटिसकेको छ र हामीले बजारमा बिस्तारै बिस्तारै आफ्नो प्रेजेन्सहरू, त्यहाँबाट सुझावहरू, ग्राहकहरूबाट, फ्याब्रिकेटर व्यवसायीहरूबाट कस्तो सामान चाहिन्छ, कस्तो गुणस्तरको सामान चाहिन्छ भनेर त्यसको पनि स्टडी गर्दाखेरि हामीले गएको हिजोदेखि हामीले लन्च गरेका छौँ। यो नयाँ आर्थिक वर्ष श्रावणदेखि लन्च गर्दाखेरि हामी फुल्ली प्रिपेयर्ड भएर चारवटा किसिमका ब्रान्ड लन्च गरेका छौँ।
उद्योगमा अहिले 65 जनाले रोजगारी पाएका छन्। गुणस्तरहीन आयात रोक्ने, नेपालको युपीभीसी बजारको 50% क्षेत्र ओगट्ने गरी उद्योगले चालु आर्थिक वर्षमा तीव्र बजारीकरण गर्ने उद्देश्यले उत्पादन सार्वजनिक गरिएको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।